ल है, आजका नेपालका प्रमुख खबरहरू छोटकरीमा यस्ता छन्। आज सोमबार 2082 असोज 20। हेर्नुहोस् त, देशमा मौसमको असर कस्तो छ अनि नोबेल पुरस्कारको घोषणा, चुनावको तालिका र सुनको भावले नयाँ रेकर्ड बनाएको कुरा, यी सबै समेटेका छौँ है आज। पहिलो कुरा, मौसम त बाहिरिन थाल्यो, तर यसको असर अझै छ है। सुदूरपश्चिम, कर्णाली लगायत 4 प्रदेशबाट मौसम हटिसक्यो, तर पनि कर्णाली र सुदूरपश्चिममा आज र भोलि अलिअलि पानी पर्ने देखिन्छ। अब बाँकी ठाउँबाट पनि केही दिनमै हट्ला भन्ने अनुमान छ। तर दुःखको कुरा, यो मौसमले अहिलेसम्म 46 जनाको ज्यान लियो, 6 जना अझै हराइरहेका छन्। लाङटाङमा हराएका 4 पदयात्रीको खोजी त चलि नै रहेको छ। बाढी आएका ठाउँमा खास गरी मधेस प्रदेशतिर पानीबाट लाग्ने रोगहरू जस्तै हैजा, झाडापखाला, टाइफाइड अनि लामखुट्टेले सार्ने डेङ्गु, मलेरिया जस्ता रोगको जोखिम ह्वात्तै बढेको छ। विज्ञहरूले के भन्दैछन् भने कम्तीमा एक हप्ता चाहिँ उमालेको वा शुद्ध पानी पिउनुहोस् अनि सफा रहनुहोस्। पानीले गर्दा बाटोहरू पनि बिग्रेका छन्। बीपी राजमार्ग त पुरै बन्द छ अनि मेची राजमार्ग, पूर्व पश्चिम राजमार्गको झापाखण्ड, कान्ति लोकपथतिर पनि गाह्रो छ। यता हाम्रो छिमेकी भारतको दार्जिलिङतिर पनि ठूलो पानीले कम्तीमा 23 जनाको ज्यान गयो। सिक्किममा बाटोहरू टुटेर हजारौं पर्यटक अल्पत्र परेका छन् रे। दोस्रो, केही महत्त्वपूर्ण घोषणाहरू पनि भएका छन्। चिकित्सातर्फको नोबेल पुरस्कार यो पटक शरीरको प्रतिरक्षा प्रणाली माने इम्युन सिस्टम बारे अनुसन्धान गर्ने 3 जना वैज्ञानिकले पाउने भए, अमेरिकाका मेरी ब्रुङ्को र फ्रेड राम्स अनि जापानका सिमोन साकागुची। उहाँहरूको खोजले क्यान्सर जस्ता रोगको उपचारमा सहयोग पुग्ने आशा छ। अनि यता नेपालमा आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावको लागि निर्वाचन आयोगले कार्यतालिका निकालेको छ। कार्तिक 30 गतेसम्म भोटर लिस्टमा नाम लेखाउन पाइने भयो अनि फागुन 3 देखि 18 सम्म चुनाव प्रचार गर्न मिल्नेछ। अनि अन्त्यमा सुनको भावले त नयाँ रेकर्ड नै बनायो नेपालमा। आज एकै दिन तोलामा 2500 रुपियाँ बढेर 2,33,100 रुपियाँ पुगेको छ। यो अहिलेसम्मकै सबैभन्दा महँगो हो। चाँदीको भाव पनि बढेर 2960 रुपियाँ प्रति तोला भएको छ। ल त, यी थिए आजका केही मुख्य खबरहरूको सारांश।
स्वागत छ। आज हामी यो हालेको अविरल वर्षा अनि यसले नेपाल र वरपर पारेको असरबारे अलिक गहिरिएर कुरा गर्दैछौँ। स्रोतहरू हेर्दा त बाढीपहिरो अनि जनधनको क्षति, बाटोघाटो बन्द, स्वास्थ्य जोखिम, थुप्रै कुराहरू देखिएका छन्।
हो, एकदमै। यो मनसुन पछिको अवस्था निकै जटिल देखियो यसपालि।
अनि आज हामी यो सँगसँगै अरू महत्त्वपूर्ण विषयहरू जस्तो कि चिकित्साशास्त्रको नोबेल पुरस्कार अनि हाम्रो देशको चुनावको तयारी, सुनको भाउ, यस्ता कुराहरू पनि छोटकरीमा हेर्छौँ। सुरु गरौँ यही मनसुनपछिको अवस्थाबाटै है त। यो बर्खाले त निकै नै क्षति पुर्याएछ।
हो त नि।
स्रोतहरूले भनिरहेछन् कि मनसुनजन्य विपदमा परेर 46 जनाको ज्यान गइसकेको छ अनि 6 जना अझै बेपत्ता हुनुहुन्छ रे।
ओहो, 46 जना।
त्यसमा पनि लाङटाङ ट्रेकिङ जाने 4 जना पनि पर्नुहुन्छ अनि इलाममा मात्रै सुन्नु न 37 जनाको मृत्यु भएको खबर छ।
इलाममा 37 जना, त्यो त एकदमै डरलाग्दो भयो। पहिला पनि त्यहाँ पहिरोको जोखिम औँल्याइएकै थियो।
हो त, रौतहटमा पनि गौर पुरै डुबानमा परेछ, 400 भन्दा बढी परिवार विस्थापित।
अनि कोशी प्रदेशतिर पनि हजारौं प्रभावित छन् रे, हैन? झापा, मोरङतिर।
त्यतैतिर। उद्धार कार्यको कुरा गर्दा लाङटाङबाट 12 जना ट्रेकरको उद्धार त भएछ,
ए, त्यो त राम्रो खबर भयो।
तर 4 जनाको खोजी अझै जारी छ। अनि गर्भवती महिलाहरूलाई हेलिकप्टरबाट उद्धार गरिएको पनि सुन्नमा आयो।
हो, त्यो एकदमै सराहनीय काम हो, तर मुख्य समस्या त बाटोघाटोको भयो नि, हैन?
हो नि, सडक सञ्जाल त नराम्रैसँग प्रभावित भएको देखिन्छ।
बीपी राजमार्गकै कुरा गरौँ न, सिन्धुली खण्डमा करिब 4 किलोमिटर जति बाढीले बगाएको छ रे।
4 किलोमिटर?
हो, त्यो खुल्न त अब कम्तीमा एक हप्ता लाग्छ भन्ने अनुमान छ।
अनि पूर्वतिर मेची राजमार्ग नि?
मेची राजमार्गमा त झन 30 भन्दा बढी ठाउँमा पहिरो गएको छ। पुलहरू पनि बगेका छन्।
ओहो।
त्यसले गर्दा राहत पुर्याउन मान्छेहरूलाई आवत जावत गर्न एकदमै गाह्रो भइरहेको छ।
तर केही बाटोहरू खुलेका पनि छन् कि?
के राहत चाहिँ छ, जस्तो मुगलिङ नारायणगढ सडक खण्ड अनि पुष्पलाल लोकमार्ग, मतलब मध्य पहाडी, त्यो चाहिँ खुलेको छ। त्यसले अलिकति सहज बनाएको छ।
यो विपद त नेपालमा मात्रै सीमित रहेनछ नि।
रहेनछ।
भारतको दार्जिलिङतिर पनि कम्तीमा 23 जनाको मृत्यु भएको खबर आयो। मिरिक, सिक्किममा पनि उस्तै क्षति रे।
हो र, त्यहाँ पनि उस्तै।
हजारौं पर्यटकहरू अल्पत्र परेका छन् रे। अनि अर्कोतिर सगरमाथाको तिब्बत साइडमा कर्मा उपत्यका भन्ने ठाउँमा
ए, त्यहाँ के भयो?
अचानक ठूलो हिमपात भएर 350 जना भन्दा बढी पदयात्रीहरू फसेका थिए रे। उद्धार कार्य त चलिरहेको छ।
बापरे, मौसम त कस्तो अप्रत्याशित।
हो नि, यस्तो बेलामा त स्वास्थ्य जोखिम पनि बढ्छ होला है।
एकदमै बढ्छ। बाढी प्रभावित क्षेत्रमा त झन् पानीजन्य रोगहरू जस्तो झाडा पखाला, हैजा, टाइफोइड, जन्डिस यिनीहरूको डर भइहाल्यो। अनि लामखुट्टेबाट सर्ने डेङ्गु, मलेरिया, कालाजार जस्ता रोगहरूको पनि उत्तिकै खतरा छ। इन्फ्लुएन्जा जस्ता श्वास प्रश्वासका समस्या पनि देखिन सक्छन्।
पानीका मुहानहरू त पक्कै दूषित भएका होलान् नि।
हो, खास गरी इनारहरू। त्यसैले विज्ञहरूले के भन्नुभएको छ भने कम्तीमा 1 हप्ता चाहिँ पानी उमालेर मात्रै पिउनु पर्यो, सरसफाईमा ध्यान दिनु पर्यो अनि लामखुट्टेमा त जोगिनु पर्यो।
हो त नि, स्थानीय तहको भूमिका पनि महत्त्वपूर्ण होला है यस्तो बेला।
एकदमै। पानी निकास गराउने, जनचेतना फैलाउने काममा उहाँहरू लाग्नुपर्छ।
एउटा कुरा, यत्रो पानी परेपछि पनि मौसम पूर्वानुमान महाशाखाले त पश्चिमी क्षेत्रबाट मौसम बाहिरिन थाल्यो भन्दैछ नि।
हो र, बाहिरिन थालिसक्यो।
तर पुरै बाहिरिन चाहिँ अझै केही दिन लाग्ने रे। कर्णाली र सुदूरपश्चिमतिर हल्कादेखि मध्यम पानी पर्ने सम्भावना अझै छ, त्यसैले सतर्क त हुनै पर्यो।
हो, सतर्कता त अपनाउनै पर्यो।
ल, यो प्राकृतिक विपदको कुरा त छँदैछ। अब अलिकति अरू महत्त्वपूर्ण घटनाक्रमतिर जाउँ, जस्तो चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कारको घोषणा भएछ।
हो, यो एकदमै ठूलो खबर हो। यो वर्ष प्रतिरक्षा प्रणाली, मतलब हाम्रो शरीरको रोगसँग लड्ने क्षमता, त्यसमा अनुसन्धान गर्ने 3 जना वैज्ञानिकहरूलाई दिइने भएको छ।
को को हुनुहुन्छ उहाँहरू?
अमेरिकाका मेरी ब्रुमको र फ्रेड राम्स अनि जापानका सिमोन साकागुची। उहाँहरूले संयुक्त रूपमा पाउनुहुनेछ।
उहाँहरूको अनुसन्धान चाहिँ खास केमा केन्द्रित थियो?
उहाँहरूको काम चाहिँ नियामक टी कोशिका, रेगुलेटरी टी सेल्स भन्नेमा केन्द्रित छ। यसले हाम्रो प्रतिरक्षा प्रणालीलाई चाहिने भन्दा बढी सक्रिय हुनबाट रोक्ने काम गर्छ।
ए, भनेपछि यसको महत्त्व के होला त?
यसको ठूलो महत्त्व छ। क्यान्सर अनि अटोइम्युन रोगहरू, जहाँ शरीरले आफ्नै अङ्गलाई आक्रमण गर्छ, त्यस्ता रोगहरूको उपचारमा यसले नयाँ सम्भावनाहरू खोल्न सक्छ। यो चिकित्सा क्षेत्रमा एउटा महत्त्वपूर्ण उपलब्धि हो।
निकै महत्त्वपूर्ण रहेछ। अब राष्ट्रिय स्तरको कुरा गरौँ। निर्वाचन आयोगले चुनावको कार्यतालिका पनि निकालेछ नि।
हो, प्रतिनिधि सभाको चुनाव आउँदो फागुन 21 गते हुने भयो। त्यसैको कार्यतालिका आएको छ।
दल दर्ता गर्ने अनि कार्तिक 30 सम्म चाहिँ मतदाता नामावली सङ्कलन हुने।
ए, मतदाता नामावली सङ्कलन अझै बाँकी रहेछ।
2082 फागुन 20 सम्म 18 वर्ष पुग्नेहरूले नाम दर्ता गर्न सक्नेछन्। अनि प्रचार प्रसार चाहिँ फागुन 3 देखि 18 गतेसम्म। यसले चुनावी माहौल सुरु भयो भन्ने संकेत गर्छ।
ठिक हो। अनि आर्थिक क्षेत्रमा पनि एउटा ठुलै परिवर्तन देखियो है। सुनको भाउले त रेकर्डै तोडेछ।
हो त नि, कति पुग्यो रे?
छापावाला सुन तोलाको 2,33,100 रुपियाँ, अहिलेसम्मकै सबभन्दा महँगो।
ओहो, 2,33,000। चाँदी नि बढेको छ।
चाँदी पनि बढेर तोलाको 2,960 रुपियाँ पुगेको छ। त्यो पनि अहिलेसम्मकै उच्च नै हो। बजारमा पक्कै यसको असर पर्छ होला।
पर्छ नि।
खेलकुदतिर पनि एउटा खबर छ। T20 अभ्यास खेलमा नेपालले कतारलाई 171 रनको लक्ष्य दिएको छ रे।
ए, राम्रै।
ल, आज हामीले यो मनसुनपछिको गाह्रो अवस्था, यसले जनजीवन, बाटोघाटो, स्वास्थ्यमा पारेको असरहरूबारे कुरा गर्यौं।
हो, उद्धार र पुनर्स्थापनाको काम त चलिरहेको छ, तर सामान्य अवस्थामा फर्कन त पक्कै समय लाग्छ।
लाग्छ। मौसम त हट्ला, तर यसको असरहरू त हामीले भोगिरहनुपर्छ।
सँगसँगै नोबेल पुरस्कारको घोषणा, चुनावको तयारी, सुनको भाव बढ्नु, यस्ता कुराले पनि देश विदेशमा के भइरहेको छ भन्ने देखायो।
हो, यी सबै जानकारीले हामीलाई अहिलेको अवस्था बुझ्न मद्दत गर्छ।
अब एउटा कुरा सोच्न मन लाग्यो।
के कुरा?
यस्तो प्राकृतिक विपद त झन्झन बढेको जस्तो देखिन्छ, अनि यसले पार्ने असर पनि कति धेरै।
हो नि।
भविष्यमा अझ राम्रो तयारी गर्न, प्रभावकारी रूपमा जोखिम कम गर्न अनि यो जलवायु परिवर्तनसँग जुझ्न सक्ने खालको पूर्वाधार बनाउन हामीले व्यक्तिगत र सामूहिक रूपमा के कस्ता पाठ सिक्न सक्छौँ होला?
हो, यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। यसमा हामी सबैले सोच्नुपर्छ। ल त, यसबारे विचार गर्दै गरौँला।
हुन्छ, अर्को पटक फेरि भेटौँला।
द डिबेटमा स्वागत छ। आजको हाम्रो विमर्शको विषय छ हालैको बाढीपछिको अवस्थामा जनस्वास्थ्यको सबैभन्दा ठूलो र भनौँ न तत्कालको चुनौती के हो? के यो दूषित पानीबाट तुरन्तै फैलिन सक्ने रोगहरूको रोकथाम हो कि त्यो जमेको पानीमा हुर्किने लामखुट्टेले ल्याउने कीटजन्य रोगको नियन्त्रण? यो विमर्श हामीले हेरिरहेको स्रोत सामग्री अनि त्यहाँ उल्लेखित विज्ञका सुझावहरूमा आधारित छ। मेरो विचारमा चाहिँ तत्कालको सबैभन्दा ठूलो जोखिम पानीजन्य रोग नै हो।
अनि मेरो तर्क रहनेछ कि बाढीपछिको यो जटिल परिस्थितिमा कीटजन्य रोगको सम्भावित प्रकोपलाई नजरअन्दाज गर्नु खै अलि अदूरदर्शी हुन सक्छ र यसको नियन्त्रणलाई पनि उत्तिकै अथवा अझ बढी नै प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ मलाई।
हेर्नुहोस् न, बाढीले खानेपानीका मुहानहरू खास गरी इनार र धाराहरूलाई दूषित बनाएको अवस्था छ। यसले गर्दा झाडा पखाला, हैजा, टाइफाइड जस्ता रोगहरू तत्काल फैल्ने जोखिम एकदमै उच्च छ। स्रोत सामग्रीमा पनि हेर्दाखेरि प्रादेशिक अस्पताल जनकपुरका निर्देशक डाक्टर जामुन प्रसाद सिंहले झाडा पखालाका बिरामीहरू देखिन थालेको र हैजाका कीटाणु समाजमा अझै रहेकोतर्फ सङ्केत गर्नुभएको छ। यस्तो बेला पहिलो प्राथमिकता त कम्तीमा एक हप्तासम्म पानी उमालेर वा फिल्टर गरेर मात्र पिउनलाई जनचेतना फैलाउने र सरसफाइमा ध्यान दिने हुनुपर्छ। मतलब यो नै तत्काल जीवन बचाउने उपाय हो।
हो, पानीजन्य रोग तत्कालको खतरा हो भन्नेमा म विमति राख्दिनँ, त्यो त हो। तर मेरो विचारमा चाहिँ योभन्दा अझ गहिरो र व्यवस्थापन गर्न अलिक कठिन समस्या त्यो जमेको पानीमा लामखुट्टे बढेर फैलिने डेङ्गु, मलेरिया जस्ता कीटजन्य रोगहरू हुन्। स्रोतले पनि औल्याएअनुसार यी रोगका लक्षण देखिन केही समय लाग्छ, 4-5 दिन वा हप्ता दिन पनि लाग्न सक्छ। तर एकपटक फैलियो भने यसलाई नियन्त्रण गर्न पानीजन्य रोगभन्दा धेरै गाह्रो हुन्छ नि, र यसको असर पनि लामो समयसम्म रहन्छ। त्यसैले पानी शुद्धिकरणको प्रयास जरुरी छ, एकदमै जरुरी छ, तर सँगसँगै सुरुदेखि नै लामखुट्टे नियन्त्रणका उपाय जस्तै झुलको प्रयोग, पानी जम्न नदिनेलाई पनि उत्तिकै प्राथमिकता दिनुपर्छ। नत्र एउटा सङ्कट टार्दा अर्को ठूलो सङ्कट निम्तिन सक्छ।
तपाईँले उठाएको त्यो कीटजन्य रोगको खतरा त्यो वास्तविक हो। तर प्राथमिकताको कुरा गर्दाखेरि झाडा पखाला र हैजाले त मानिसलाई घण्टा वा दिनमै सिकिस्त बनाउन सक्छ नि। स्रोतमा भनिएझैँ बिरामी देखिन थालिसके। यस्तोमा हाम्रो पहिलो ध्यान दूषित पानी र त्यसबाट हुने तत्कालको क्षति रोक्नमा हुनुपर्दैन र? सीमित स्वास्थ्यकर्मी र स्रोत साधनलाई पहिला जहाँ तत्काल मृत्युको जोखिम छ त्यहाँ लगाउनु अलि बढी बुद्धिमानी होला नि।
तपाईँको कुराको आशय म बुझ्छु, तर यसलाई अर्को कोणबाट हेरौँ न। खै हामी तत्काल देखिएको समस्यामा मात्रै केन्द्रित भयौँ भने केही दिनमा विकराल रूप लिन सक्ने खतरालाई चाहिँ बेवास्ता गरिरहेका हुन सक्छौँ कि? विज्ञले नै सङ्केत गरे झैँ पानीका मुहान त बिस्तारै सफा हुँदै जारन्, तर त्यही जमेको पानीमा हुर्किएका लामखुट्टेले फैलाउने रोगको प्रकोप सुरु भएपछि त्यसलाई रोक्न कति स्रोत र समय लाग्ला। पानी उमाल्ने जस्ता व्यक्तिगत प्रयास महत्त्वपूर्ण छन्, तर लामखुट्टे नियन्त्रणका लागि झुल वितरण वा पानी जमेको ठाउँ हटाउने जस्ता सामुदायिक प्रयास पनि त तत्कालै चाहियो नि।
त्यो तर्कसङ्गत छ, तर मेरो विचारमा व्यक्तिगत व्यवहार परिवर्तन जस्तै पानी उमाल्ने वा हात धुने यो तत्काल गर्न सकिने र अलि कम खर्चिलो उपाय हो। यसले धेरै किसिमका पानीजन्य रोगबाट एकैपटक बचाउँछ। तर लामखुट्टे नियन्त्रण अभियान जस्तो औषधि छर्कने वा सबैलाई झुल पुर्याउने त्यो अलि जटिल र धेरै स्रोत चाहिने काम हो। पालिकाको भूमिका पनि पानी निकास गराउने, जीवनजल वितरण गर्ने जस्ता काममा केन्द्रित हुनु अहिले बढी जरुरी देख्छु, जुन चाहिँ पानीजन्य रोगको रोकथामसँग सिधै जोडिएको छ।
यो महत्त्वपूर्ण कुरा हो, तर के तपाईँले सोच्नु भएको छ कि पालिकाको भूमिका दुवैतर्फ उत्तिकै आवश्यक छ? जमेको पानीको निकास गर्नु भनेको त पानीजन्य रोगको स्रोत घटाउनु पनि हो अनि लामखुट्टेको प्रजनन स्थल नष्ट गर्नु पनि हो नि, होइन र? जीवनजल जति आवश्यक छ त्यति नै लामखुट्टेबाट बच्ने उपाय जस्तै झुल वा धूप पनि महत्त्वपूर्ण छ, जुन कुरा स्रोतमा पनि उल्लेख छ। एउटालाई मात्रै प्राथमिकता दिँदा अर्को जोखिमलाई हामीले निम्तो दिइरहेका त छैनौँ।
त्यसैले मेरो जोड दुवै खतरालाई सँगसँगै एकदम सन्तुलित ढङ्गले सम्बोधन गर्ने रणनीति बनाउनुपर्छ भन्नेमा हो।
मेरो जोड फेरि पनि तत्कालको, छिटो फैलिन सक्ने र घातक पानीजन्य रोगको रोकथाम नै पहिलो प्राथमिकता हुनुपर्छ भन्नेमा रहन्छ। स्रोत र साधन सीमित हुँदा सबैभन्दा पहिले मानिसको जीवन बचाउने आधारभूत कुरा अर्थात् सफा पानी र सरसफाइमा ध्यान दिनुपर्छ।
मेरो निष्कर्षमा पानीजन्य रोगको जोखिमलाई पक्कै नजरअन्दाज गर्न मिल्दैन, तर कीटजन्य रोगको सम्भावित प्रकोपलाई सुरुदेखि नै रोकथामको दायरामा नल्याउनु रणनीतिक रूपमा अलिक कमजोर हुन सक्छ। बाढीपछिको यो जटिल स्वास्थ्य अवस्थालाई प्रभावकारी रूपमा सम्बोधन गर्न दुवै पक्षमा सन्तुलित र समन्वयात्मक प्रयास आवश्यक देखिन्छ।
निश्चित पनि बाढीपछिको यो विषम परिस्थितिमा पानीजन्य र कीटजन्य दुवै रोगहरू गम्भीर जनस्वास्थ्य चुनौती हुन्। तर कुनलाई तत्काल बढी प्राथमिकता दिने, स्रोत कसरी परिचालन गर्ने र कुन रोकथामका उपायमा जोड दिने भन्नेमा हाम्रो दृष्टिकोण फरक रह्यो।
हो, विपदपछिको स्वास्थ्य जोखिमलाई यसरी विभिन्न कोणबाट विश्लेषण गर्नु महत्त्वपूर्ण छ। स्रोत सामग्रीमा यस विषयका थप गहिरा पक्षहरू छन् जसबारे अझै विमर्श गर्न सकिन्छ।